हेलो हेलो, नमस्ते सम्पूर्णलाई। यो नयाँ बजार खुसीबुमा हो, पछ्यौ मार्ग भनी पनि भन्छ। यो ठाउँमा अघिल्लो रात यसरी परेको थियो, लगत्तै फेरि पर्न थाल्यो दिउँसो पनि। यो ठाउँमा म बसेको लगभग 5-6 वर्ष भयो, यसरी परेको चाहिँ थाहा थिएन मलाई। यो दृश्य देख्दै हुनुहुन्छ, यो चाहिँ दिउँसोको समयको हो। राति यसरी पानी पर्यो भने त धेरै बिजोग हुन्छ, तर दिउँसो यसरी पानी पर्यो भने पनि तर हामीहरूले सूचित रहनु पर्छ है जस्तो लाग्छ। तपाईँहरूलाई यसो सानो जानकारी गराएको हो, किनकि यो वर्ष धेरै वर्षा भएको त छैन, तर मुसलधारे पानी आएको छैन, एकैचोटि माथिबाट पानी खनाएको जस्तो गरेर आउँछ।
फेरि अर्को पटक डुबान भयो।
तर अचम्म लाग्यो, यो ठाउँमा 5-6 वर्ष बस्दाखेरि यस्तो दृश्य मैले देखेको थिइनँ। तर यो वर्ष चाहिँ यो मेरो पसलको अगाडिको भाग हो। यो वर्ष चाहिँ यति धेरै पानी परेको, यति धेरै बाटोहरू डुबान भएको, यसरी बाइकहरू हेर्नु त कतिजनाले अप्ठ्यारो भएको छ, कतिजनाले मन पर्दी सर बाइक चलाउने यहाँ ठाउँ छैन, हेर्नु खुट्टा राख्ने ठाउँ छैन बाटोमा हेर्नु त।
यत्रो खोलो पानी आएको।
यो पेटीहरूमा मात्रै, पेटीसम्म पो आइपुगिसकेको छ। हेर्नु सबै डुबेको छ। कोहीले मतलब छैन, गाडी त्यसरी चलाउँछन्, अरूलाई छ्याप्ने गरी भिज्ने गरी चलाउँछन् मान्छेले। के गरे ऊ हेर्नु त, यसरी चलाउँछन् मान्छेले।